सम्पूर्णलाई नमस्कार, म साई युनिक र म आज हजुरलाई एकदमै भ्यालु फर मनीको फोनको बारेमा चाहिँ कुरा गर्न जाँदैछु, जुन चाहिँ रहेको छ रेडमी नोट 10। र यो फोन चाहिँ यति धेरै भ्यालु फर मनी किन छ यसको बारेमा सम्पूर्ण जानकारी चाहिँ हामी पछाडि भिडियोमा कुरा गर्ने नै छौँ। र यति धेरै भ्यालु फर मनी किन छ सम्पूर्ण जानकारी चाहिँ मलाई भिडियोमा हजुरलाई दिने नै छु। र म हजुर जस्तो अरू जस्तो अब अनबक्सिङ फर्स्ट लुक देखाएर चाहिँ हजुरलाई टाइम वेस्ट गर्दिनँ, किनकि यो सब हजुरले हेरिसक्नु भएको छ, किनकि सबैजना तेज छ आजभोलि पछाडि को नै पर्छ र होइन। यसको अनबक्सिङ फर्स्ट लुक देखाएर चाहिँ अब हजुर इरिटेट गर्दिनँ म, यसको सम्पूर्ण प्र्याक्टिकलमै होइन यसको रिभ्यू नै दिनेछु, यसको गेमिङ पर्फर्मेन्स कस्तो छ, क्यामेरा होइन, सम्पूर्ण पर्फर्मेन्स चाहिँ कस्तो छ र कस्तो खालको युजरको लागि यो फोन बनाएको त्यो पनि म हजुरलाई जानकारी दिनेछु। त्यसको लागि चाहिँ कृपया हजुरले भिडियोलाई अन्तिमसम्म हेरेर नभुल्नु होला। र साथीहरू यदि हजुर मेरो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा आउने बेललाई चाहिँ दबाउन नभुल्नु होला। र साथीहरू भिडियोलाई सिधै सुरु गरौँ। रेडमी नोट 10 एकदम भ्यालु फर मनी होइन, हामी किन भन्न गइरहेको छौँ त होइन, सम्पूर्ण जानकारी भिडियोमा छ, मजासँग भिडियो अन्तिमसम्म हेर्न चाहिँ नभुल्नु होला। जस्तै थुप्रै कारण हुन्छ, जस्तो 25,000 कम प्राइसमा चाहिँ सुपर एमोलेड स्क्रिन होइन, यसमा चाहिँ हामीले 6.47 को HD plus super AMOLED screen मिल्छ, जुन चाहिँ 25,000 कम प्राइसमा, त्यो पनि जुन चाहिँ एकदम राम्रो कुरा। सायद योभन्दा अगाडि हामीले रेडमीको कुनै पनि फोनहरू चाहिँ यो प्राइसमा सुपर एमोलेड स्क्रिन देखेका थिएन होला, सामसुङको बाहेक है। अब सामसुङ त हामीले देखेकै थियौँ, जस्तो सामसुङ ग्यालेक्सी M21 थियो नै हाम्रो, योभन्दा केही समय अगाडि लन्च भएको होइन, जुन पनि एकदम राम्रो खालको फोन थियो। तर हामीले रेडमीकै कुरा गर्नुपर्दा रेडमीको कुनै पनि फोन थिएन, जुन चाहिँ अहिले रेडमी नोट 10मा चाहिँ हामीले 25,000 कम प्राइसमा चाहिँ सुपर एमोलेड स्क्रिन देखेका छौँ होइन, जुन चाहिँ एकदम राम्रो कुरा हो, जसले गर्दा चाहिँ हजुरले मजासँग एकदम मुभीहरूको आनन्द एकदम उठाउन सक्नुहुन्छ। स्क्रिन चाहिँ एकदम मन पऱ्यो मलाई होइन, मैले समथिङ 2-3 दिन समथिङभन्दा अलिकति बढी चलाएँ, 4-5 दिन जति यो फोन चलाएँ होला। स्क्रिन चाहिँ एकदम मन पऱ्यो मलाई, एकदम मजासँग आनन्द दिन्छ कि तपाईँले मुभीहरू भिडियो हेर्दा एकदम आनन्द फिल दिन्छ। अब यस्तै कुरा गर्दै गर्दा चाहिँ अब हजुरलाई कतिसम्म आनन्द दिने होइन, कतिसम्म राम्रो खालको एउटा मुभीमा आनन्द दिने भने चाहिँ एउटा स्पिकर पनि विशेष हात हुन्छ कि। अब स्पिकरको कुरा गर्नुपर्दा चाहिँ हामीले यसमा डबल स्पिकर देख्न सक्छौँ, जुन चाहिँ एकदम राम्रो कुरा हो होइन। यसमा डबल स्पिकर चाहिँ एकदम राम्रो खालको एकदम मजासँग हजुरले म्युजिकको आनन्द लिन सक्नुहुन्छ। र डबल स्पिकर चाहिँ एकदम डबल स्पिकर छ भन्दा एकदम राम्रो खालको बेटर, त्यति लाउड चाहिँ छैन स्पिकर होइन। मैले यसको पोको X3 सँगै राखेर बजाएको थिएँ। अब पोको X3 चाहिँ अभियसली बेटर छ यसको भन्दा स्पिकर, उसँग डबल स्पिकर नै हुन चाहिँ होइन। अब प्राइसमा पनि डिपेन्ड गर्ने कुरा हुन चाहिँ त्यो चाहिँ हजुरले विचार गर्ने कुरा हो होइन। यसमा 3.5 mm ज्याक पनि दिएको छ रेडमीले, जुन चाहिँ एकदम अझ राम्रो कुरा हो। अब ठुल्ठुला महँगो महँगो फ्ल्यागसिप फोनहरूले चाहिँ हटाउँदै जाँदा चाहिँ अब यो प्राइसमा हामीले यो सबै सेवा सुविधा पाउनु भनेको चाहिँ राम्रो कुरा हो। र अनि यसै गरी हामीले यसको पर्फर्मेन्सको कुरा गरौँ न होइन। यसको पर्फर्मेन्स चाहिँ अब विशेष गरी हामीले पर्फर्मेन्स त जान्नै पऱ्यो, यसको के कस्तो पर्फर्मेन्स छ होइन। अब कम्पनीले चाहिँ एकदम गेमिङ फोन गेमिङ फोन भन्दै एकदम अब हल्ला नै मचाइरहेको छ। हामी चाहिँ अब एकदम प्र्याक्टिकलै गर्ने मान्छे हो कि जे भए पनि होइन। अब कम्पनीले के भन्नुहोस्, अरूले के भन्नुहोस्, त्यो सरकार भएन, हामी चाहिँ एकदम प्र्याक्टिकल नै गर्ने हो होइन। अब यसमा गेमिङ के कस्तो चल्छ सम्पूर्ण चाहिँ हजुर जानकारी दिनेछु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरेर नभुल्नु होला, किनकि सम्पूर्ण जानकारी लिनु छ भने त हजुरले पनि भिडियो हेर्नु पऱ्यो होइन, थोरै टाइम चाहिँ दिनु पऱ्यो नि त हजुरले पनि। र पर्फर्मेन्सको कुरा गर्दा चाहिँ मैले थोरै थोरै बिचमा ल्याग भेटेँ कि, अब अरूले भन्नुभयो भन्नुहुन्थ्यो थाहा भएन होइन, तर मैले चाहिँ थोरै थोरै ल्याग भेटेँ। अब यो कस्तो ठाउँमा भन्नुहुन्छ भने अब नर्मल हल्का एपहरू ओपन गर्दा अथवा क्लोज गर्दा ऱ्याम म्यानेजमेन्ट त्यति राम्रोसँग काम नगरेको, अथवा यो चाहिँ सायद यहाँ MIUI version 12 को कारणले गर्दा सायद यस्तो भएको होला, सायद यो चाहिँ अपडेट आयो भने फिक्स हुन्छ होला। सायद मेरो पनि चाहिँ अपडेट आएको थियो है, अपडेट आएको थियो, मैले अपडेट पनि गरेँ, तर त्यही पनि मेरो चाहिँ फिक्स भएन। अब हजुरको अर्को अपडेटमा हुन्छ कि भन्ने आशा गरौँ होइन, अब गर्न चाहिँ। तर यो अब जस्तो यसमा गेमिङहरू गर्दा यताउता गर्दा चाहिँ जस्तो अब हेभी वर्कहरू गर्दै हुनुहुन्छ, गेमिङ गर्दै हुनुहुन्छ, अब यस्तो अवस्थामा चाहिँ तपाईँले ल्याग भेटाउनुहुन्न। तर नर्मल एपहरू ओपन गर्दा क्लोज गर्दा जस्तो डेली युजर हुन्छ नि त, अब डेली युजरहरूलाई चाहिँ हल्का ल्याग भेटाउनुहुन्छ नि तपाईँहरूले। मैले चाहिँ त्यस्तो भेटाएँ। जस्तो मैले चाहिँ यसमा अब Free Fire, PUBG, Call of Duty जस्ता हेभी गेमिङ पनि गरेँ, त त्यस्तो गेममा चाहिँ कुनै पनि किसिमको ल्याग भेटाएन, एकदम मजासँग गेमहरू गर्न सक्नुहुन्छ। त्यति धेरै हिटिङ इस्यु पनि छैन फोनमा। मैले भिडियो हालिदिएको छु होइन, हजुरहरूलाई गेमिङ भिडियो पनि हालिदिएको छु, मजासँग भिडियो हेर्नुहोस् होइन। त्यति धेरै इस्यु चाहिँ छैन, हिटिङ इस्यु पनि छैन गेममा चाहिँ त्यता ल्याग छैन गेममा चाहिँ। अब त्यही नर्मल एपहरू ओपन गर्दा क्लोज गर्दा हो, जुन चाहिँ अब सायद अपडेट आयो भने छिटै फिक्स गरिहाल्छ होला। अब हाम्रो कुरा त के सुन्छ रेडमी, त्यही पनि सकेछ कतैबाट सुनिहालेछ होइन भने पनि सायद अपडेटमा फिक्स भइहाल्छ यो चाहिँ। अब गेमिङमा ल्याग खाने त कुरै भएन होइन, किनकि हामीले यसमा क्वालकम स्न्यापड्रागन 678 को चाहिँ एकदम पावरफुल प्रोसेसर देख्न सक्छ, जुन चाहिँ एकदम राम्रो खालको प्रोसेसर हो, जसले गर्दा चाहिँ गेमिङमा कुनै पनि खालको इस्यु भेटाएन क्या मैले। राम्रो खालको एकदम मजासँग गेमिङहरू चल्छ, मैले एकदम पावर हेभी गेमिङहरू पनि गरेँ। अब यसै गरी हामीले क्यामेराको कुरा गरौँ न होइन। यसको क्यामेरा त अब आज एकदम विशेष नै भइसकेको छ क्या क्यामेरा, यस कारण चाहिँ क्यामेरा कुरा त गर्नै पऱ्यो। र यदि तपाईँले भिडियो यहाँ क्यामेरा कुरा गर्दा गर्दै चाहिँ भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने कृपया भिडियो लाइक गर्न चाहिँ नभुल्नु होला है होइन। र के कस्ता कमजोरी छ भिडियोमा चाहिँ कमेन्ट गर्ने सल्लाह सुझाव दिनु चाहिँ नभुल्नु होला, किनकि हामी हजुरको सल्लाह सुझाव अनुसार नै अगाडि बढ्ने हो होइन। क्यामेरा कुरा त गर्नै बाँकी छ हामीले।
यो फोनमा चाहिँ हामीले 48 मेगापिक्सल चाहिँ क्वाइड क्यामेरा सेटअप मिल्छ हामीलाई। र हजुरलाई थाहा छ कि हामी अब त्यति धेरै नम्बरमा विश्वास गर्दैनौँ होइन, नम्बर त जे जति कम्पनी राख्ने मनलाई राखिदिने हो। अब हामी चाहिँ एकदम प्र्याक्टिकल गर्ने हो होइन। यसको पर्फर्मेन्स कस्तो छ त हामी हजुरलाई भिडियो यसको फुटेजहरू सम्पूर्ण सबै सेयर गर्नेछु। भिडियो चाहिँ हजुरले पक्कै पनि हेर्नु होला मजासँग होइन। यसको मैले नाइट मोड अथवा लो लाइट कन्डिसनमा, डे लाइटमा होइन, सम्पूर्ण पोर्ट्रेट मोड, सेल्फी सबै फोटो सेयर गरेको छु। यसको फोटोलाई मैले चाहिँ सामसुङ ग्यालेक्सी M21सँग पनि कम्पेयर गरेको थिएँ कि। अब हजुरले हेर्नु भने दुई फोनमध्ये कुन चाहिँ विनर छ, कुन चाहिँ हजुरले छुट्याउनु सजिलो होस् भनेर चाहिँ मैले मजासँग कम्पेयर गरेर फोटोहरू हाल्दैछु। र यसमा हामीले चाहिँ सेल्फीकै कुरा गर्नुपर्दा चाहिँ 13 मेगापिक्सल चाहिँ सेल्फी क्यामेरा मिल्छ। र यसको क्यामेराको मामलामा कुरा गर्नुपर्दा चाहिँ त्यति धेरै बेटर चाहिँ लागेन, तर अभियसली गुड चाहिँ भन्न चाहेँ मैले। प्राइसको हिसाब चाहिँ ठिकठाकै छ, त्यति धेरै खतरा चाहिँ छैन होइन। र यो फोनमा चाहिँ हामीले साइडमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर देख्न सक्छौँ, जुन चाहिँ एकदम फास्ट छ फिङ्गरप्रिन्ट सेन्सर चाहिँ। र बेसिकली ब्याट्रीको कुरा गरौँ होइन, ब्याट्री चाहिँ के कति चल्छ भनेर यसमा ब्याट्री चाहिँ हामीलाई 5000 एमएचको एकदम बिग ब्याट्री मिल्छ। अब 5000 एमएचको बिग ब्याट्री भए पनि मैले चलाउँदा चाहिँ एक दिनभन्दा बढी चलेन होइन, अथवा फोनको ब्याट्री नै कम भयो अथवा मैले नै बढी चलाएँ। हुन त म अहिले हेभी युजर नै हो फोनको, मैले चलाउँदा फोन धेरै नै चलाउँछु, मलाई चाहिँ एक दिनभन्दा बढी भएन। नर्मल युजर हुन्छ नि, 1.5 दिन 2 दिन चाहिँ अभियसली पुग्छ हजुरलाई। अथवा फोनको ब्याट्री सकियो, फोन डाउन भयो भने पनि त्यति धेरै टेन्सन चाहिँ छैन, किनकि अब कम्पनीले हामीलाई 33 वाटको फास्ट चार्जर दिएको छ, जसले गर्दा चाहिँ फोन एकदम फास्ट चार्जर हुन्छ कि। 33 वाटको फास्ट चार्जर जुन चाहिँ एकदम राम्रो कुरा हो कि। सायद यो प्राइसमा नेपालमा अरू कुनै पनि फोन थिएन कि हामीले यो प्राइसमा 33 वाटको फास्ट चार्जर पाउने भनेको अरू कुनै पनि फोन थिएन होला कि, जुन चाहिँ रेडमी नोट 10मा पाउँछौँ। सायद यो चाहिँ नेपालमै फर्स्ट फोन हो यो प्राइसमा होइन, एकदम मन पऱ्यो जुन चाहिँ मलाई। र हामीलाई यसको माथिबाट चाहिँ डिस्प्लेमा चाहिँ गोरिल्ला ग्लास 3 र IP53 को रेटिङ पनि मिल्छ, जसको बारेमा चाहिँ मैले धेरै कुरा गर्न चाहेन होइन। कुरा गरेर के फाइदा छ र हजुरले अब खसाल्नबाट पानीमा हालेर फोन बचाउनु नै पर्छ अथवा बचाएरै चलाउनुहुन्छ होइन। अब नर्मल त राम्रो टेम्पर ग्लास ब्याक कभर लगाएर चाहिँ चलाउनु पर्छ। अब हल्का हल्का स्क्र्याच हुँदैन भन्ने मात्रै हो होइन, तर आफ्नो सामानको सेफ्टी त आफूले गर्नु नै पर्ने हुन्छ। र अब यदि हजुर यो फोन किन्ने विचारमा हुनुहुन्छ भने होइन, यसको प्राइस त जान्नु पऱ्यो, प्राइस त सुन्नुहोस् न होइन। यो फोन चाहिँ हामीले तिनवटा भेरिएन्टमा देख्न सक्छौँ मार्केटमा। फर्स्ट भेरिएन्ट चाहिँ रहेको छ 4 GB RAM र 64 GB storage, जसको प्राइस चाहिँ रहेको छ 21,999 रुपियाँ। र अर्को चाहिँ रहेको छ 4 GB RAM 128 GB storage, जसको प्राइस चाहिँ रहेको छ 22,999। र अर्को थर्ड भेरिएन्ट चाहिँ रहेको छ 6 GB RAM र 128 GB storage रहेको छ, जसको प्राइस चाहिँ 24,999 रहेको छ। र प्राइस त सुनिहाल्नु भएन, प्राइसको अनुसार पर्फर्मेन्स के कस्तो छ सबै अगाडि पर्फर्मेन्समा त हजुरले हेरिहाल्नुभयो। मैले हजुरलाई पर्फर्मेन्सको बारेमा सम्पूर्ण पर्फर्मेन्स प्राइस सम्पूर्ण जानकारी दिएको छु होइन। र अब चाहिँ मैले कुरा गर्न चाहेँ कि यो फोन चाहिँ कस्तो खालको युजरलाई चाहिँ टार्गेट गरेर बनाएको हो कम्पनीले भन्न चाहेँ होइन। यो फोन चाहिँ विशेष गेमिङ जो बढी गेमिङ गर्छ उनीहरूलाई टार्गेट गरेर गेम फोन बनाएको कम्पनीले चाहिँ। र गेमिङको लागि राम्रो पनि छ भने यो प्राइसमा सायद यो बराबर गेमिङ चल्ने सायद अरू फोन छैन पनि होला होइन। एकदम राम्रो खालको पर्फर्मेन्स छ, त्यति धेरै ल्यागहरू गेमिङमा चाहिँ त्यस्तो ल्यागहरू पनि छैन, एकदम ढुक्क भएर फोन किन्दा हुन्छ। हजुरसँग यदि मानौँ 25,000 नै 25,000भन्दा कम नै बजेट छ भने चाहिँ यो फोन ढुक्क भएर किन्दा हुन्छ। र यदि मैले हजुरलाई सजेस्ट गर्न चाहेँ भने चाहिँ हजुरले 6 GB RAM 120 GB storage वाला भेरिएन्ट लिनुभयो भने चाहिँ हजुरलाई एकदम बेटर हुन्छ अझ। र यदि हजुर नर्मल गेमिङ हो भने चाहिँ फोन ठिक छ, र एकदम हेभी गेमिङ गर्नुहुन्छ हजुरले एकदम गेमिङकै लागि फोन किन्ने हुनुहुन्छ भने चाहिँ हजुर केही दिन वेट गरेर चाहिँ पोको X3 Pro चाहिँ लिँदा ठिक होला। केही दिन पर्खनुहोस् होइन, पोको X3 Proले किन्नुहोस्, जुन चाहिँ मैले भन्न चाहेँ मेरो सल्लाह सुझाव। र साथीहरूलाई यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने भिडियो लाइक गरी च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र यो च्यानल र भिडियो सम्बन्धी केही सल्लाह सुझाव छ भने चाहिँ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र हामी मिल्नेछौँ नयाँ भिडियोमा। हवस्, धन्यवाद।